नमस्कार, Creation and Motivation YouTube channel हेरेर बस्नुभएका तपाईहरू सम्पूर्णमा न्यानो न्यानो अभिवादन टक्र्याउन चाहन्छु। म कार्यक्रम प्रस्तोता मुना भट्टराई। आजको यो बसाइमा हामीले यहाँहरूको लागि दुईटा कविताहरू लिएर आएका छौँ। यसरी हाम्रो कार्यक्रममा रचना पठाइदिएर सहयोग गर्नुभएकोमा कवि सुमन घिमिरे र अविचल आस्थामणिलाई हार्दिक धन्यवाद दिन चाहन्छु र म उहाँका कविताहरू वाचन गर्ने अनुमति चाहन्छु। हामीसँग पहिलो कविता रहेको छ सुमन घिमिरे, लालबन्दी 6 जब्दी रोड, मेजरगञ्ज सर्लाहीबाट पठाउनु भएको कविता फूल र शासक, र यो कविता वाचन गर्ने अनुमति चाहन्छु। उहाँको कविता यसरी अघि बढ्छ। कविता फूल र शासक। घरिघरि झस्काउँछ आफ्नै छायाले पनि, कतै मेरो छाया पनि कठोर शासक बन्ने त होइन। शासक फूल बन्न सक्दैन र फूल र शासक त टुप्पामा हुन्छन् नि, बोट र सत्ताको। फूल र शासक त टुप्पामा हुन्छन् नि, बोट र सत्ताको। फूलले सुवास दिन्छ तर फूलको जस्तै सुवास दिन मिल्दैन र शासकले। फूलले सुवास दिन्छ तर फूलको जस्तै सुवास दिन मिल्दैन र शासकले। हुन त फूल, काँडा, भँवरा र शासक निकट निकट नै बस्छन्। धन्यवाद कवि सुमन घिमिरेलाई हामीलाई छोटो तर एकदमै मिठो कविता वाचन गर्न पठाउनु भएकोमा। र त्यस्तै गरी अब हामीसँग साहित्यमा अविचल आस्थामणि भनेर चिनिने कवि चन्द्रमणि अधिकारीको एउटा झ्याउरे कविता रहेको छ। मेरो छन्द कविता वाचन गर्ने बानी खासै नभए तापनि साहित्यकार अविचल आस्थामणिको यो कविता एकदमै मन छुने लागेको हुनाले यो झ्याउरे कविता वाचन गर्ने कोसिस गरेकी छु र उहाँको कविताको शीर्षक छ शान्तिको खोज। उहाँको कविता यसरी अगाडि बढ्छ। कविता शान्तिको खोज। खोजेको शान्ति, रोजेको शान्ति, आनन्द भकारी, भेटिन् शान्ति बाटोमा आज दिल यो उघारी। किशोरी मन शान्तिको उषा उग्रियो बिहान, के गरौँ कसो गरौँ झैँ भयो भएन निदान। मनले पूजा गर्नेछु भन्छ शान्तिको बारीमा, कतिन्जेल बस्ने पर्खेर एक्लै यो काँडाघारीमा। पिपल टार म भगवती पर्खन्छु कुरेर, मायालु आऊ नजिक चाँडो लौकामा तुरेर। गर्दछु काम मेलाको अनि घरको खुलेर, कसरी बस्छौ भई परदेशी मायालु भुलेर। बोली छ मिठो काममा छिटो कर्तव्य विवेक, छन्दङ्ग साथी सहेली मेरा समाज छिमेक। कविले सम्झी कविता लेख्छौ भनेर जान्दछु, बसेमा सँगै आनन्द होला भनेर मान्दछु। जागिर छोडी आउनु घर के भनौँ धेरै म, उमेरसँगै घट्दैछ बल भन्दछु मेरै म। राज्यले दिन छाडेन शास्ति बुढेसकालमा, अन्याय गर्ने जन्तुका हुल छन् मन्त्रालयमा। केही दिन आँट साहस भर विभागमा पनि, हन्ड र कष्ट कति हो खाने दुःखको जीवनी। यो नागरिक धर्म छ सेवा राष्ट्रको नाममा, 40 वर्ष एउटै पद पाइन्छ न्यायमा। नगरी कतिको भलो सधैँ खट्यौँ काममा, बगायौँ रगत पसिना सधैँ राष्ट्रको नाममा। काव्यका स्रष्टा भविष्य द्रष्टा निष्ठा छ नैतिक, नखोज्ने सुख राखेनौ चाख खोजेर भौतिक। चिन्दैन राज्य चिन्दैन नेता चाकरी नगरी, अर्कैले पायो पाउनु पर्ने तिमीले पगारी। पाइन्न शान्ति खोजेर कतै आत्मामा नभए। छोडेर काम तपस्या गर हुँदैन नभए। पाएको शान्ति सम्हाली राख नराख भन्दिन। शान्तिमा कान्ति खुला उचाख नराख भन्दिन। खोज्दामा शान्ति पाएको भ्रान्ति असल नठान। पसलमा छ भनेर किन्ने शान्ति हो नमान। संसार बेग्लै चुथो छ जान निहत्था शीतमा। लिएर शान्ति बस्नु हो जति विश्वको हितमा। प्रेममा शान्ति छ खोज आफै तरिका सिकेर। साहित्यमा छ सिर्जना धर्म निकाल्नु टिकेर। पढ्दैनन् मान्छे बुझे यो हुन्छ कविता किनेर। साहित्यकार बने खबर दरकार पिनेर। कविता लेख सुनेर बस्छु गुनेर बस्छु म। स्वामीजी मेरा साहित्यकार थुनेर बस्छु म। चाहिन्न नाम गर्दैन काम बेकार नफस। पाइन्छ मात्र होला र चोट थपिन्छ सकस। लेखेका कुरा कुराका चुरा को बुझ्छ घरमा। पसिना पोख उब्जाउ फल बारीका गरामा। को दिन्छ खान सम्मान के छ साहित्य लेखेमा। पाइन्छ चोट निकाल्छन् खोट हेर्नेले देखेमा। च्यातेर फाल आगोमा हाल कविता डढाऊ। केही काम छैन साहित्य लेखी विश्वमा पढाऊ। विवेक शून्य हुनुको पुण्य खै हात परेको। कविता लेखी कमाई हुन्छ खै झिङ्गा मरेको। कापीका पाना भैँसीले खान्छ कविता लेखेमा। छोभोको पेट बसेको कति खाइन्छ लेखेमा। अन्याय गर्छन् सक्नेले जति के छ र कानुन। घरमा छैन चामल दाल सकियो लौ नुन। लेख्दामा खान पाइन्न जान नलेखे पाइन्छ। पैसाको बल ठेकदारी गर्न गुलामी चाहिन्छ। दिनमा एउटा लेखेको कापी किन्न के पैसा छ। कलम पनि चाहियो लेख्न देखेको कैसा छ। भन्दैछु सफा म दिन्न खान लेखेर बसेमा। राम्रो हो जान्नु लौ भोको बस्नु पटुकी कसेमा। तन्न म पारी यो घर सारा जोगी झैँ बनेर। के मुखली आउँछौ सानो भोको छु भनेर। भाँचेर जाऊ कलम काम छैन यो सलाम। जिउँदामा जन्ती मर्दामा पनि पाइन्न मलाम। अनर्थ गर्छौ बित्थामा किन साहित्य जपेर। सिर्जना गर्छौ अचाक्ली किन श्रृङ्गार थपेर। चिन्दिन बुढा आएमा घर हो मेरो ठहर। नमर भन्छु नगर लन्ठा व्यर्थको कहर। दाईले गाई पालेर पैसा मनज्ञ कमाए। भाउजूलाई सुनका चुरा हातमा थमाए। सुनेको धेरै बुझेको छु है कविको विलाप। भवानी लक्ष्मी हुन्छौ तारे हुँदैन मिलाप। खोजेर खाऊ केही कन्दमूल वनमा गएर। बुक्याउ प्वाक पारेर काव्य आनन्दी रहेर। पेटका आन्द्रा खेल्दैछन् जुत्ती खाएर के बाँच्नु। तिज र दसैँ तिहार आए लाएर के नाच्नु।
चाहिन्छ धुरी झरीमा पनि कहिले हो छाउने। तिमी त नाम पाउला बुढा मैले के पाउने। संसारभरि भ्रष्टता प्रष्ट छ देख्न पाएको। शान्तिको कहिले सवारी हुन्छ छ छेक्न आएको। म चार दिन भोकी छु तिमीले छ छैन खाएको। खाएर कति बाँच्दछौ चोट घाउ चलाएको। नेताको आश नराखे कोही छैन त्यो नातामा। साहित्य चर्चा चले झैँ दाम चढेछ खातामा। छोरा र छोरी भित्रिए रोगी बनेका बुहारी। चाकरी खोज्छन् मैसित अझै करुणा पुकारी। लैजान्छ घर यो राजमार्ग पस्ने हो ओडार। अर्को छ घर ऋणको पोको उकास्ने को छ र। सानी छ नानी पढाइ खर्च धान्ने हो के गरी। गरेर बिहे पठाऊ भन्दा मान्दिन केही गरी। सुकेर जिउ दाउरा भयो बुढा र बुढीको। केही थाहा छैन परिन्छ बास कहाँ कुन छिडीको। तलतल कहिले मेटिन्छ अब चुरोट र बिडीको। दर्शन गर्न पाए नि हुन्थ्यो एक फेर ऋणीको। धन्यवाद कवि अविचल आस्थामणिलाई यति मिठो कविता, कविको दर्द बोकेको एकदमै मिठो झ्याउरे छन्दको कविता हामीलाई वाचन गर्ने अनुमति प्रदान गर्नुभएकोमा भित्री मनदेखि नै हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। हामीलाई यसरी आफ्नो रचना पठाउनु भएकोमा मणिकुञ्ज पिपलटार तनहुँ निवासी कविलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। र यदि तपाईँलाई आजको भिडियो मन पर्यो भने लाइक गर्नुहोला र धेरैभन्दा धेरै साहित्यप्रेमी मनहरू समक्ष आफ्नो सामाजिक सञ्जालको माध्यमबाट सेयर गर्नुहोला। त्यस्तै गरी यहाँहरूलाई पनि हामीलाई कविता, गजल लगायत अन्य विभिन्न रचनाहरू पठाउन मन छ भने हामीलाई क्रिएसन एन्ड मोटिभेसन लेखेर फेसबुक पेजमा सर्च गर्न सक्नुहुनेछ। र त्यस्तै गरी हामीले सिर्जना प्रेरणा नामको फेसबुक आइडी पनि बनाएका छौँ। त्यस्तै गरी हामीलाई यहाँले creationandm@gmail.com मा पनि आफ्ना रचनाहरू मेल गर्न सक्नुहुनेछ। त्यस्तै हामीसँग सधैँ जोडिएर रहनका लागि हाम्रो च्यानलमा प्रसारण हुने विभिन्न रचनाहरू सुन्नका लागि यहाँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ र ढिला नगरिकन सब्सक्राइब गरिदिनुहोला र नजिकै आउने बेल आइकनमा पनि क्लिक गरिदिनुहोला भन्दै आजको यो भिडियोबाट म मुना भट्टराई पनि बिदा चाहन्छु। हवस् त, शुभ पल।